धुर्मुसे सुर्मुसे केही होइन, मेरो नाम त डिएसपी हरिहर सिंह राठोर हो।
के तलका मान्छे हेर्दा त धुर्मेसेकै बुढाबुढी जस्ता छन्।
डिएसपी चाहिँ भन्ने मात्रै, हजुर फेरि डराउनु होला नि।
जहाँ पनि बढ्ता बोल्दै हिँड्छौ कि? न पाण्डु दुलाल त्यही भएर त्यसले धुर्मुसे हो भनेर सोध्या हो किन?
होइन, म मान्छे हेर्दै थाहा पाइहाल्छु नि, त्यस्तो जिग्रिङ्ग परे मान्छे पनि पाण्डु दुलाल हुन्छ क्या। मेरो विचार चाहिँ त्यो पाण्डु दुलाल चाहिँ अलिक मोटो घाटो हुनुपर्छ क्या।
मोटो घाटो छोटो जे भए पनि एकचोटि सोध्या भए त भइहाल्थ्यो नि।
ए, जसलाई सोद्धा पनि त्यही त हो नि, कसैलाई थाहै छैन भन्छ त्यसलाई सोधेर के हुन्छ र होइन?
ए धुर्मुसे रायो क्या?
राम होइन के त हो?
कहाँ के त भने आउँछ हौ, मैले थाहा पायो कि भने आऊ क्या? अघि तल श्रीस्थान आउनु सतीदेवीको शिर पतन भइआएको, श्रीस्थान भयो, अहिले आयो यो सतीदेवीको नाभि पतन भएको नाभिस्थान भइआयो क्या?
श्रीस्थान भयो। अनि यो गर्भपतन चाहिँ कहाँ भयो त?
फेरि गर्भपतन?
काहीँ न काहीँ त पतन भएन नि त, यसको बारेमा पनि त जानकारी दिनु पर्यो नि हामीलाई।
त्यहाँ देख्यौ क्या? ऊ त्यो बढी ज्वाला भन्दा त्यहीकन हेऱ्यौ, ऊ बढी ज्वाला हो त्यो, त्यहाँ पनि आगो बोल्याएको छ।
होइन कस्तो अचम्म मगा थिए होइन, यहाँ मात्रै बोले हो कि अन्त पनि बोले त?
ऐ क्या आयो क्या? अन्त कति ठाउँमा छ, ठाउँमा छ, अर्को ठाउँ हेर्ने ल हिँड।
अर्को पनि ल हेर्ने।
अर्को पनि छ, आऊ आऊ धाउके आऊ।
ए धाउला धाउला, अघि उताको चाहिँ बढी ज्वाला, यो चाहिँ कम ज्वाला हो।
काउनु हुँदा उताको बढी ज्वाला, यो इन्द्र ज्वाला भन्दा यो भगवानको नाममै राखेको ज्वाला हो।
ए
अबे जताततै ज्वालै ज्वाला भाइ।
त्यही त। अब हेर्नुहोस्, यो दैलेखको नाम आजबाट खारेज, मैले अर्को नयाँ नाम राखिदिने भाइ।
के राख्ने भएको छौ?
दैलेख होइन ज्वालालेख।
तेरो लोग्ने भेटे भए तैँले पहिले तल राखिहाल्थिस् नि, अहिले मैले स्याहार्नु पर्छ। स्याहारिस् तैँले बिहा गर्नुभन्दा पहिला तैँले अर्की स्वास्नी छ कि छैन, लपसप परेछ कि छैन भनेर सोध्नु पर्दैन। हिन्सम केटो देख्दैमा फाल हानेर पहिला आइहाल्नु पर्थ्यो।
ह्यान्डसम जुम्रे बुढालाई के त हिन्सम?
मेरो पहिला जुम्रे मान्छे, तेरो अहिले मुख सुख।
के भनिस्? मेरो पैकी तेरो पै।
ए हातै हाल्नु भने पख यो हुनु भइसक्यो है। अब यहाँ मसँग भित्र आऊ, यहाँ आऊ दुईजना भित्र भित्र, यहाँ भित्र आऊ ल, त्यता ल आऊ ल आऊ है। कुरो के भनेदेखि होइन, के झगडा गरिरह होला।
लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, म किन भित्र जाने, बाहिरै जान्छु।
अब कुरो के भनेदेखि त्यही झगडा होला भनेर मैले दुईटा चुलो छ त्यहाँ है, जेठीलाई उतापट्टिको भाग लगाइदिएको छु, कान्छीलाई यतापट्टिको। ल ल ल जा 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 जा,
यसले भन्दा त मैले मिठो पकाउँछु।
पकाइस् लसुने।
त्यहाँ झगडा नगरी पका है, त्यहाँ म बल्छी धुर्बे कहाँ गएर आइहाल्छु, एकदम मिठो पारेर पका।
कालो केशमा रातो रिबन, ए धरो धर्म सुन त ल्याउन बदम खाम।
बल्छी बाउ यता यता।
हजुर ए
एउटा कुरा नि, तिम्रो हजुरबाउका तिनवटा हजुरआमा थिए क्यारे, त्यो तिनटै हजुरआमालाई कसरी मिलाएर राखेको थियो त बाउ?
हजुर, ल हजुरबाले कसरी मिलाएर राखे मलाई के थाहा, जाऊ न हजुरबालाई सोध।
अनि हजुरबा कहाँ छन् त?
ल मरिसक्यो हजुरबा कहाँ हुनु? ओ आकाश।
ए बुढी हो, झगडा गरेर त छैनौ नि? बुढीहरू भात पाक्यो?
उता चुलामा तिम्रो प्यारी जेठीले पकाइ होली नि, ठुली कान्छीले।
के छैन? ठुली कान्छी तैँले पकाइदिएस् मलाई भात।
यत्रो भात खाउँला भन्दा कान्छी ल्याएको होइन, कान्छीले पकायो अरे नि उता।
त्यही त, उता ठुली कान्छीले नपकाएको भए अरूतिर गाउँतिर अरू स्वास्नीहरूले उतै गएर खाए भइगयो नि। दुई जैको पै कुना पछि रही के गर्छौ बिनाजु?
विष्णु आऊ, यहाँ जिल्ला विकास कार्यालय कहाँ छ हौ?
के पनि हौ? के चाहियो तिमीलाई?
त्यहाँ स्थानीय विकास साईलाई भेट्नु छ क्या?
स्थानीय विकास साई भन्नान् क्या, स्थानीय विकास अधिकारी भन्नान्।
सधैँभरि अधिकारीको छोरो मात्रै ठुलो पोस्टमा पुग्छ भन्ने के छ नि? अहिले त हाम्रा नजिकका चिनजनका दाजु साई त्यहाँ पुगिरहेछन् के, त्यही भएर स्थानीय विकास साई कहाँ कहाँ छ यो देखाइदेऊ न।
ऊ त्यहाँ। ए धुर्मुसे र सुन्तले हो, सुन्यौ क्या? तमीहरू दुईजनालाई मैले देखाउने ठाउँ जति देखाइदिएँ, अब म थाक्या पनि। तमीहरू दुईजना जिल्ला विकास समितितिर जानु, म घरतिर लाग्या।
ग्या ग्या ग्या।
हुन्छ क्या? जाऊ त, जाऊ। हस्।
हत्तेरी, पाण्डु दुलाललाई खोज्न छोडेर कहाँ जिल्ला विकास कार्यालय?
नकर न, कस्तो बौद्धिक कुरा छ क्या मेरो।
कहाँ गएर आउने म त?
होला। राम राम, यस्तो विकट ठाउँमा पनि जिल्ला विकास कार्यालयको भवन चाहिँ असाध्यै ठुलो रहेछ है गाठे।
ए, पाण्डु दुलाललाई खोज्न छोडेर कहाँ यहाँ के हो के हो?
अहिले ती झापड हानेर लडाइदियो मान्छेले, यहाँ कस्तो बौद्धिक कुरा फुलिरहेको छ, कराचे कराचे। हामी सधैँ यस्तो मिलिरहन्छौँ, त्यस्तो झगडा सगडा केही छैन है। हजुर, यहाँ स्थानीय विकास साई कहाँ हुनुहुन्छ होला?
को स्थानीय विकास साईलाई खोज्नुभयो होला हजुरले?
साई दाजु क्या यहाँ हुनुहुन्छ नि, उहाँ र म त पहिला सँगै पढ्या, 3 क्लास उहाँ फेल भयो, म चाहिँ पास भए।
साह्रै मजाका दाजु है
ए, स्थानीय विकास अधिकारीलाई खोज्नु भयो
हो हुन चाहिँ अन्त चाहिँ अधिकारी, यहाँ चाहिँ स्थानीय विकास साई कहाँ हुनुहुन्छ होला?
माथि हुनुहुन्छ।
माथि।
हजुर, ए
ल
हस् हस्।
नमस्कार हजुर। हजुरले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? म चाहिँ हजुरलाई मजाले चिन्छु। पहिले हाम्रो त सिपालुमा हजुर आउनु भएको थियो नि, म चाहिँ झ्यालभित्रबाट हेरिरहेको थिएँ हजुरलाई। यो चाहिँ मेरो आफ्नै साखै साथी हजुर, मजाले दर्शन गर्छु। असाध्यै शील स्वभाव भएकी स्वास्नी हो क्या मेरो यो। खै यो बसिरहेको उता गएर बस्नु नाइ, बस्दिनँ गइहाल्छु।
म यहाँ बसेका छु,
जा भनिरहेको छु अहिले। अघिदेखि उतै बस्छु भनिरहेको थिएँ, मैले नै जबरजस्ती बस्न लाग्यो क्या। मेरो चाहिँ एउटा राम्रो बानी चाहिँ के छ भने म बिन्दास पाराले बस्छु क्या हजुर।
तपाईँ खास के कामले आउनुभयो हो?
खास के भने नि उसलाई पनि थाहा दिएको छुइनँ क्या मैले। मलाई एउटा झ्वाट्ट दिमागमा चाहिँ बौद्धिक कुरा फुर कि, अनि त्यही कुरा हजुरलाई भनौँ भनेर आएको थिएँ। यो दैलेख जिल्ला चाहिँ चारवटा जिल्लाले घेरेको रहेछ, आछाम, जाजरकोट, कालीकोट, सुर्खेत होइन। र यहाँ चाहिँ के रहेछ भने हरेक मन्दिरमा चाहिँ आगो बल्दो रहेछ। हेर्नुहोस्, मन्दिरमा मात्रै होइन खोलामा पनि आगै बल्दो रहेछ। अब बाई चान्स चाहिँ चैत वैशाखको हुन्डरीले त्यो आगो चाहिँ स्वात्त उडाएर लगिदिएर चाहिँ चारवटा जिल्लामा फैलाइदियो भने त चारवटा जिल्लामा आग लागि हुने भयो। हेर्नुहोस्, अनि त्यो चारवटा जिल्लामा आग लागि भएपछि त्यसले अर्को जिल्लामा सार्ने हो, अर्को जिल्ला अर्को जिल्ला गर्दा गर्दै 75वटै जिल्लामा आग लागि हुने भयो। हेर्नुहोस्, 75वटै जिल्लामा पुगिसकेपछि त मेरो घरमा पनि आगो लाग्ने भयो। मेरो घर त जलेर सिद्धै क्या हो। मेरो बाको घरमा पनि आग लागि हुने भयो। मेरो बाको घरमा लागेपछि मेरो ससुरालीमा पनि लाग्ने भयो। अनिखेर त सारा चिज बर्बाद भएन। त्यही भएर चाहिँ यसको विषयमा चाहिँ हजुरले के सोच्नु भएको छ भनेर चाहिँ बौद्धिक हिसाबले कुरा गर्न आइरहेको थियो हजुर।
खास त्यो अब त्यो आगो त्यस्तो आगो होइन, यो यहाँको पञ्चकोशी ज्वाला, श्रीस्थानको ज्वालाको आगो हो र यसको धार्मिक धेरै महत्त्व छ र यो आगो धेरै ठाउँमा छ। र यहाँले बुझ्नुपर्ने विषय के हो भन्दाखेरिमा अब त्यसले अरू जिल्लामा अथवा अरू घरमा क्षति पुर्याउँदैन, त्यो अनन्तकालदेखि बलेको छ र अहिलेसम्म निभेको छैन।
त्यहाँ खोलामा गएर हेरियो भने त्यो ठाउँ ठाउँ पानी बल्ने गर्छ र त्यो खास ग्यास हो र यसलाई राज्यको ध्यान यो ग्यासतर्फ गयो भने अब ग्यासको खानी हुने सम्भावना त्यसको धेरै देखिएको छ। र यो ग्यासको खानीलाई राष्ट्रिय स्तरमा पुर्याउन लागि पनि जिल्ला विकास समितिको तर्फबाट मैले आफैले पनि र जिल्ला विकास समितिले यसलाई विभिन्न ठाउँमा यसको पहल गरिरहेको अवस्था छ।
यो कुरालाई त राष्ट्रिय स्तरमा दिएर हुँदैन हजुर, यसलाई त क्षेत्रीय स्तरमा दिनुपर्छ, अनि मात्रै सारा मान्छेले थाहा पाउँछन्।
ए मूर्ख, क्षेत्रीय भन्दा राष्ट्रिय ठुलो हो के?
कहिलेबाट बढेछ त त्यो?
तिम्रो बाजेको पालादेखि।
त्यो क्षेत्रीय भन्दा राष्ट्रिय ठुलो भने त बर्बाद हुन्छ, त्योभन्दा पनि ठुलो ठाउँमा दिनुपर्छ क्या। यो कुरा त अञ्चलमै दिनुपर्छ हजुर।
म यहाँ जे सोचेर बुढो खोज्दै आएको थिएँ त्यो रहेनछ, त्यो तिम्रो भइसकेछ। म तिम्रो सिँदुरमा बाधा बन्न चाहन्न, तिमीले जित्यौ, तिमी बस, म जान्छु।
होइन ठुली कान्छी दिदी, त्यसो नभन्नुस्। मलाई थाहा थिएन मैले अर्काको हक खोसेकी छु भन्ने। अब आधी जिन्दगी माइतैमा गएर काट्छु, आमा छँदैछिन्, म नै जान्छु।
त्यसो नभन, म यहाँ बुढो तिम्रै हुन्, म जान्छु।
तिम्रै चाहिँ हुन् क्या, पहिला नि तिम्रै थिए, अहिले नि तिम्रै हुन्।
तिम्रै हुन्, तिमी नै सँगाल।
तिम्रा चाहिँ हुन्, म चाहिँ गएँ।
तिम्रै हुन् बुढो, तिमी सँगाल आएर बस, म गएँ।
हे तेरिका, हुँदाखेरि चाहिने भन्दा बढ्ता, नहुँदाखेरि दुइटै केलाई हिँड्नु पर्यो? एउटा चाहिँ आयो हुन्छ नि। ल ल, दुइटै पो गयो त, गए त।
हुँदा पनि ठिकै छ, नहुँदा नि ठिकै, केलाई टाउको दुखाउनु हो दुई दिन जिन्दगीमा। हे तेरिका भन्ने गीत छ नि भिनाजु।
हेर बान्द्रे, गीत गाउनु र जीवन जिउनुमा धेरै फरक छ। हुन त आधी भन्दा उमेर कटि नै सक्यो, यताभन्दा उतै नजिक भइसक्यो चितापट्टि।
ओहो भिनाजु, नयाँ जुक्ति आयो।
के?
अब यसो गर, एउटा आधा वैसे आधा वैसे खालको आइमै खोज र बे गर।
बे गर्ने त?
गर्ने त।
के रे के रे, बिहे गर्ने रे? त्यसै जान्छु म, त्यो जेठीलाई पठाउन पो नाटक गरे त। तँ गई, अब म छु नि म।
के कता तँभन्दा पहिला आएर बसेको छु म। त्यसै जान्छु, आफ्नो हक नलि म।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यस कार्यक्रम
त्यो टिभीमा मुडिलले गर्छन् नि, हो त्यस्तै पोत देऊ त। ल ल, मटक्क, आहा, रेडी, खिचिक्क। अब फुलमा, ल ल यता, त्यो फुलमा भमरा भन्ने गीतमा जस्तै भमराले जस्तै पोत देऊ न।
तेरा बाजे देऊ न, लाम खुट्टेको जस्तो अनुहार परे स्वास्नीलाई भमरा पोत होइन सेरे, तेरो आफ्नै घर गएर पोत दिन सक्दैनस् र अर्का घर आएर पोत दिनुपर्छ।
आफ्नो घरमा मात्रै कति खिच्नु नि, यता मोबाइल फर्कायो चर्पी, उता फर्कायो गोठ, सिनै राम्रो आएन नि, त्यही भएर त तिमीहरू कहाँ खिच्न आएको नि।
त्यही माथि 18,000 हालेर किनेको क्यामेरा वाले मोबाइलमा पो फोटो खिच्न आएको त। ल तर म हो र। धुर्मु, यिनीहरूले मोबिलको खुब धाक देखाए, हाम्रो पनि मोबिल निकालेर देखाइदेऊ न।
देखाउने नै हो नि, एकछिन यता आइज त। कहाँ देखाऊ भनिरा, हाम्रो मोबिल त काजीले लगेर दिँदै नदिया भन्ने थाहा छैन तँलाई।
अब के भन्ने त?
तैँले के भन्नु पर्दैन, म आफै भन्छु आइज। त्यत्रो 27-27 हजार परे मोबिल यिनीहरूलाई देखाएर हुन्छ, डाले मर्दैनन्।
हो 27,000को 25,000 त घटाउनै बाँकी होला नि। फुलमाया पोज।
ए शिवा, कोही यही आँगना फोन गरेर आउने, कसैका पोत छ होइन? मेरो यो घर त फोटो सेसन गर्ने रङ्गशाला हो कि क्या हो?
अब सुते
नि हे दैव, राम राम हेरी नसक्नु गएको थियो।
तलै तलै पक, तलै पक,
अझै भिजेर पो जान्छस् कि अझै घुरेर पनि हेर्छ।
काजी, बेलैमा भात पकाउँ है, आफ्नो त इम्पोर्टेन्ट फोन आउनेवाला छ।
होइन के भन्छ यो?
2-3 घन्टा कुरा गर्नु छ, विशेष ठाउँबाटै आउनु लाग्यो।
राम्रो कालले आजै बनाउनु लाग्यो तँलाई। हे बासमती, तेरो यही चाला हो भने तेरो मोबाइल सोबाइल लिएर म कहिले पनि नआउने गरी फालिदिन्छु।
त्यसो गर्यो भने तिमीलाई पनि जिन्दगीबाट कहिले नआउनु गरी फालिन्छ नि। हेलो, के छ? हजुर हजुर।
ए भगवान, संसारको यति राम्रो चिजलाई किन दुरुपयोग गरे होला? अर्को मोबाइल त चार्जमै छ नि मेरो। हेलो, बाबु, ए भइहाल्छ नि भइहाल्छ नि, हत्तेरिका, म हुँदा हुँदै टेन्सन चाहिँ नगर है त। ल त ल बाबु ल। यहाँको मोबाइल खै?
तैँले फेरि त्यो 2000 पर्ने सेटबाट गर होला भन्छ नि सोला। 18,000 पर्ने क्यामेरावाल सेट हो बाबु यो।
तँलाई मोबाइल चोर,
अहिले राख्थेँ है, तारले टिपेन यहाँ।
तँलाई मोबाइल चोर। कहाँ गयो होला त त्यो फटा? केले टोक्छ यार? हत्तेरिका यार। छ कि क्या हो यार? आइया बाबा, यो त मेरो मोबाइलको घन्टी कहाँ बज्छ यहाँ?
यहाँ बजिरहेको छ कि ल।
ओए फटा,
त कुकुर, त पनि कुकुर, म मान्छे, हामी तिनजना के फरक छ भन् त? फरक के भनेदेखि मैले काम गरेर खानुपर्छ, तिमीहरू फोकटा घिच्छौ, त्यति होइन? बल्छी धुर्वे, बल्छी धुर्वे नि के भन्नु, अल्छी धुर्वे। अहिलेसम्म एउटा पितको माछो मार्नु सके होइन।
तिमीले मलाई हेपेर भने तिमीलाई आज म यत्र यत्र माछा मारेर ल्याएर भोलि फुटिन्जेल खुवाइदिन्छु फ्रीमा।
हेरौँ ल। मुया, ए मुया कता गयो
के ढिँडो पाएको भित्र हात दोहोऱ्याउन?
ढिँडो तरकारी के पकायो?
खसीको मासु तिमीले ल्याएर ठिक्क पार्दैछौ। के निच्चा पर्यो नि, गुन्द्रुक पकाएको छु, खान हिँड भित्र।
राम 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 राम। ल हेर झोल, यो फेवाताल हो कि तरकारी हो? फेवातालमा साइली डुङ्गा सलाल भन्दै ढिँडो खाँदै गर्नु।
होइन के गरे भने पाकेका चिज फालेर।
त्यो बल्छी धुर्वेले अहिले माछा मारेर ल्याइदिउँला भनेको छ क्या सित्तैमा।
हो र?
होइन त, भइहाल्यो गर्छ फेरि खान पासी हेर न कस्तो चेपारे धसेर। अब त्यसले माछा ल्याउँछ बडे बडे मानको।
ल
धन्यवाद, नमस्कार।
नमस्कार नमस्कार।
त्यसका बाजे त्यस पछाडि आँगना राखेर त्यसलाई काटकुट पारिन्छ। काटकुट पारिसकेपछि त्यसलाई तेल तताएर झ्वाइँ ओइरिन्छ। त्यसपछि भुटभाट भुटभाट पारेर अनि ढेँडो र माछा बुढाबुढी ग्वाम ग्वाम खाइन्छ। कि कसो बुढी?
त्यो त हो बुढा।
अनि त्यही भएर गुन्द्रुक फालेको। त्यसले माछा लिएर आउँदाखेरि गुन्द्रुक देख्यो भने गुन्द्रुक खानेका सन्तान भनेर हेप्दैन हामीलाई।
होइन ए माग्ने सन्तान हो, भात खाइसके क्या हो?
कहाँ खानु नि, माछा स खाने भनेर पर्खेर बस्या।
ल ल काटकुट पारेर पकाइहाल।
के गर्नु, ठुलो त मार्नै सकिएन।
ल खत्तम बर्बाद। जाउ जाउ गुन्द्रुक भुलुक्क पार अलिकति।
जाइ जाइ गुन्द्रुक भुलुक्क पार अलिकति भनेको छ, पाकेको चिज मिल्का छ।
हेर बान्द्रे भइदियो भने त ढुकुर सुकुर मारेर ल्याएर खुवाउँथ्यो नि, कहाँ गयो होला त्यो बान्द्रे?
ए बाबु यहाँ यहाँ बस। कहाँ बस्या? उठ भने। बाख्रा गोठा लाग्यो कि जागिर खान आएको?
यत्तिकै दौड्यो भने त बाख्राभन्दा धेरै अगाडि पुगिन्छ नि सर।
यो सबैजना भन्दा यो चाहिँ हाम्रो रहेछ। यो 10 फन्का लगा अनि त्यसपछि त्यो उसमा हाल्छु, टोलीमा हाल्छु मैले। हुन्छ सर। ए आइजा सबै। कुट कुट के यिनीहरू?
हाम्रो मान्छेलाई थुन्ने, पर्सि र निकर्सी चक्काजाम भनिदिनुहोस्, पुरा तोडफोड गर्ने, एम्बुलेन्स पनि चल्न नदिने। त्यही दिन।
के का बाजे, यहाँ बजैसँग कुरा गर्नुहोस् न पहिला, के गर्नु पर्यो?
यसो तुइन चढेर यसो पारी जाउँ भनेर नि।
त्यसै गइन्छ पारी? पहिला बिमा गर्नु परेन?
बिमा? कस्तो बिमा? तुइनमा पनि बिमा हुन्छ?
प्लेनमा बिमा हुन्छ, मोटरमा बिमा हुन्छ, तुइनमा बिमा हुँदैन? सवारी साधन होइन यो?
ए गर्दिन बिमा सिमा।
नगर नगर न त, अस्ति तुइन छिनेर दुईजना मान्छे खोला खदा अहिलेसम्म हाड भेटे छैन। मेरो बुढा पौडी खेलेर निसिहाल्छन्, के मतलब?
कति पैसा नि बिमाको?
अब 20 रुपियाँ तिरे 1 लाख आउँछ, 40 रुपियाँ तिरे 2 लाख आउँछ, 60 रुपियाँ तिरे 3 लाख आउँछ, झन् 100 रुपियाँ तिरे त 5 लाख आउँछ ग्याममै। ल भन्नु कति गरौँ?
ए ल 100 रुपियाँ
ल्याउनु।
ए बाजे।
आउनुहोस् आउनुहोस्। आहा,
ती बजैले बिमा भनेर मसँग 100 रुपियाँ लिन्, म यताउति भएर कहीँ मरिहालेँ भने 5 लाख आउँछ त।
हेर्नुहोस्, हामी भनेको एकदम वचनको पक्का मान्छे हो। तपाईँ केही जानी खोला खसेर मर्नुभयो भनेदेखि मैले 5 लाख दिने कर्तव्य हो, दिइनँ भने तपाईँले मलाई 2 थप्पड दिएर लिनु ल।
ए गर्दिन, यता होइन यता, गर्दिन बिमा सीमा। ए ल लिएर हिँड्नुहोस्।
एकछिन है, एकछिन है, एकछिन एकछिन एकछिन। तपाईँ त फुत्तै चढ्नुभयो, म त झर्न बाँकी छ नि त यहाँ, त्यहाँबाट फुस्काउनु पर्छ। एकछिन है, जय बजरङ्ग बली। एकछिन है, म फुस्काएर आउँछु। एकदम द्रुत गति हुन्छ है मेरो त। अरे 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 अरे, देख्नुभयो नि अड्कीको। अब हाता ठेला नउठाइकन जाँदैन। यता बस्नुहोस् तपाईँ चाहिँ, बिस्तारो बस्नुहोस् है, बतासले फेरि फ्यार्ल्याङ्गै पल्टाइन्छ यो त। ल के भयो?
नेपाल बन्द भरे क्या, नेपाल बन्द, चक्का जाम रे, ती रोक।
ल खत्तम बर्बाद, नेपाल पो बन्द भएछ त। ल हेर्नुहोस् त कस्तो हाम्रो देश, आकाशमै बन्द, अब कहाँ जाने? अब तान्न सान्न पऱ्यो नि, तपाईँ यता आएर बस्नुहोस्। ए बुढा बुढा भने भइहाल्यो नि, अब तपाईँको पनि कपाल रहन्छ सबै झरिसकेको रहेछ। अब गफ गर्ने मजाले दाजुभाइ बसेर।
होइन अहिलेको अहिले कसरी नेपाल बन्द भयो त?
कसरी कसरी अहिले नेपाल बन्द हुनलाई यसरी भनेर भनिदिनु पर्छ अरे। अहिले फुरुखुरु हिँडिरह्यो, फ्याट्ट बन्द हुन्छ, फेरि खुल्यो भन्छन्, फेरि खुरेर गयो, फेरि बन्द भन्छन्, के के अब।
ए तेरि अब 4 पाइला त बाँकी छ, त्यति लग्देऊ न।
आ ल अस्ति त्यसै गरी बन्द भयो भनेर 4 पाइला त अनि भनेर फुट्ट उता पुर्याइदिएको मान्छेले उहाँ मलाई झन्डै मारेको। उहाँ बन्दको दिन त चाहिँ तुइन चलाउने भनेर खुट्टा भाँच्छु भने उहाँ। सक्दिनँ म त, बन्द खुले लैन्छ नत्र सक्दैन हजुर, ज्यानको बारी थापेर काम गर्न सक्दैन। केही गरी म मऱ्यो भने मेरो परिवारको बिचल्ली हुँदैन। ओहो साँच्ची त ल धेरै बेर पो भयो त, यो तुइनमा त वेटिङ पो लाग्छ त। ल
तुइनमा के को वेटिङ नि?
के को रे बाउ काठमाडौँतिर जानु भएको छैन? एकचोटि म काठमाडौँ जाँदाखेरि चाहिँ उहाँ ट्याक्सी चाहिँ एकछिन राखेको, उहाँ 200 रुपियाँ वेटिङ भनेर खाइदियो क्वाप्पै डाकाले उहाँ। त्यही भएर मैले पनि सुरु गरेको छु। अब 200 रुपियाँ चाहिँ तपाईँको वेटिङ लाग्छ है अब यहाँ नेपाल बन्द भएपछि। होइन के भयो?
बन्द खुल्यो के, बन्द खुल्यो देखेनौ?
ल ल खुलो छ खुलो छ, आधी दिनको बन्द होला नि, 2 घन्टे 1 घन्टे अनेक बन्द हुन्छन् नि नेपालमा। ल बस्नुहोस् अब।
धेरै भात खाएको छ क्या तपाईँले आज? एकदमै गरिङ्गो भइरहेछ त। अलि हल्लुको गरी बस्नुहोस् न, के भ्ल्याट्ट बसेको फर्सी बसेको। ल ओर्लिनुहोस्, ओर्लिहाल्नुहोस्, फुच्चा ओर्लिनुहोस्, यहाँ गाह्रो हुन्छ एकदम। एकछिन पख्नुहोस् यहाँ, यो फेरि खुट्टा जान्छ क्या।
यो ल तिम्रो 10 रुपियाँ, यो वेटिङको 200 रुपियाँ। कसले बन्द गरेछ त आज?
ए बन्द भन्नुभएको? बन्द सन्द कसैले गरे होइन बाउ, त्यो बाउले चाहिँ नि अघि त्यहाँ पसललाई नेपाल बन्द गर्नुपर्छ भनेर फोन गर्नुभएको थियो नि, त्यो मैले सुनिरहेको थिएँ कि।
हाम्रो मान्छेलाई थुन्ने, पर्सी र निकर्सी चक्काजाम भनिदिनुहोस्, पुरा तोडफोड गर्ने, एम्बुलेन्स पनि चल्न नदिने।
वा, त्यो भएर चाहिँ नि बाउलाई त्यो कुरा चाहिँ अलिकति ज्ञान गरौँ, यो बन्द गर्न हुँदैन भन्ने चाहिँ चेत आओस् भनेर म आफैले बन्द गर्दै हजुर। हेर्नुहोस्, हुन त फेरि तपाईँहरूको चाहिँ नि आफ्नै माग होला, बन्द गर्नुपर्ने आफ्नै कारण होला, तर हेर्नुहोस् मैले बुझ्दाखेरि चाहिँ हामी जस्तो गरिब दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छेलाई चाहिँ नेपालै बन्द भइसकेपछि दिनभरि काम गर्न पाएपछि बेलुका के खाने हजुर? त्यही भएर चाहिँ नि हामीलाई बाँच्न दिनलाई भए पनि यस्तो बन्द चक्काजाम भन्ने नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। अब यो वेटिङ भन्ने चाहिँ मैले खास त्यो ठट्टा मात्रै गरे हो, तपाईँको पाप मैले बोक्ने छैन, राख्नुहोस् ल। हस् त, धन्यवाद।